हाम्रो मम्मीले सिम्पली भन्नुभयो क्या, नानी तिमीले लाए ठिक छ होइन। मैले चाहिँ मम्मीले भन्नुभयो क्या, मैले चाहिँ भन्न खोजेँ जस्तै अब जस्तो ठाउँ त्यस्तै ड्रेसअपहरू गर्नु होइन पर्छ क्या। अब त्यो स्विमिङ पुलमा त्यो साडी लगाएर त हुँदैन नि त अब होइन। मम्मीले यसरी उसलाई सम्झाउनु पऱ्यो, मेरो अब हरियाणामा धेरै रिलेटिभ्सहरू छ होइन, तिम्रो नयाँ नयाँ बिहे छ होइन, यस्तो यो सर्ट्स लगाएर चाहिँ अहिले नजाऊ अहिले होइन, मान्छेहरूले हाँस्छ। यति मात्रै मम्मीले सिम्पली भन्नुभयो क्या। त्यो ठ्याक्कै त्यो माथि गयो, त्यो ठ्याक्कै त्यो रन्केर गयो। मम्मीले पनि भन्नुभयो तिमी जाऊ स्ल्याक समथिङ होइन लगाएर आऊ, अनि होइन जाऊ रोहितसँग जाऊ भनेर मम्मीले भन्नुभयो। त्यो ठ्याक्कै माथि गयो, माथि त्यो ढोका सोका लाएर झामझुम, मैले त फेरि भनेको फेरि झुन्डेर मर्न गयो भनेर मलाई शङ्का लाग्यो क्या। मेरो रुममा त्यो ठ्याक्कै त्यो भेन्टिलेसन छ, अनि ठ्याक्कै मैले कुर्सीमा टेकेर मैले भेन्टिलेसन पनि मैले हेरेँ क्या, केही सुसाइडहरू केही गर्न गयो कि फेरि भनेर क्या। त्यो उसले पहिला पनि धेरै उसले ट्राई होइन गरेको हो, जस्तै अब केही केही सानतिनो कुरामा उयो न्यु खोज्ने अनि सुसाइड गर्ने त्यो धम्की पनि मलाई दिन्थ्यो क्या, ढोका सोका लाएर त्यो सलहरू त्यो फ्यानमा हुँदैन त्योहरू बारे मलाई तर्साउनु खोज्ने के। अनि त्यस्तो पनि भयो, मलाई अनि डर लाग्यो के। अनि डर लाएर अनि मैले अनि फेरि मैले उसको प्यारेन्ट्सलाई मैले भने, बाबाजी यसो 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 कुरा भयो होइन, यसो यसो तपाईँको छोरीले गरिरहेछ भने ल ल ठिक छ म सम्झाइदिन्छु भनेर भन्यो। अनि ठ्याक्कै त्यही दिन रातितिर के ड्याडी मम्मी एउटा त्यो वानिर जानुभयो क्या, एउटा त्यो घटेर पूजा हुन्छ नि त्यो वानिर जानुभयो राति के। अनि ठ्याक्कै ऊ रेलिङमा थियो कि, रेलिङमा थियो, मैले अनि भने कञ्चन जाउँ न खाना खान भनेको, अनि उसको मुडमा के थियो थाहा छैन होइन, ठ्याक्कै त्यो चप्पल हुँदैन, चप्पलले मलाई दुई चप्पल मलाई प्ल्याक्कै पिट्यो क्या यहाँनिर गालामा के। अनि कान्छी बहिनीले हेऱ्यो, मेरो जेठी बहिनी चाहिँ यहाँनिर काठमाडौँ नै बस्थ्यो, रिसेप्सन पार्टीको भोलिपल्ट नै गएको उहाँ के अरे काठमाडौँ आइल्स पढ्न होइन। अनि तपाईँको अनि ठ्याक्कै उसले मलाई दुई चप्पल पिट्यो क्या। अनि कान्छी बहिनीले हेऱ्यो, अनि कान्छी बहिनीले उसलाई गाली गर्न थालेको थियो क्या, ए के अरे मेरो ड्याडी मम्मीले त अहिलेसम्म एउटा छोरा भनेर पिटेको छैन, यो को पिट्ने भनेर त्यो गाली दिन जान लागेको थियो क्या। अनि होइन मैले अनि कान्छी बहिनीलाई मैले भने प्लिज त केही पनि नभन होइन, छोडिदे होइन यो कुरा, यो चप्पल सप्पलले हानेको मम्मी ड्याडीलाई केही पनि नभन, बिना काममा अर्कै नेगेटिभ लिनुहुन्छ भनेर मैले त्यस्तो भनेको। अनि त्यही पनि अनि ठ्याक्कै अनि खाना उसले खाएन के। भोलिपल्ट मम्मी ड्याडी के अरे राति 10-11 बजे मम्मी ड्याडी आउनुभयो। अनि कान्छी बहिनीले भन्दै कि पापा यस्तो यस्तो कुरा भयो, केही त्यो दिउँसोको न्युमा होइन भाउजूले पिट्नु भयो त खाना खाना हिँड्नु हिँड्नु भनेर भन्नुभयो, अन्त चप्पलले पिट्नु भयो भनेर भनिदियो क्या। मैले त्यो हाम्रो कान्छी बहिनीले सुनाइदियो। अनि ड्याडी मम्मी अनि रिसले अनि उहाँ विराट फोन गरेर तपाईँको छोरीले यसो यसो गर्यो होइन, तपाईँको छोरीलाई त्यो उहाँ आफ्नो संस्कारहरू राम्ररी सिकाउनु अनि फेरि यहाँ घर लिएर आउनु भनेर भन्नुभयो। अनि त्यस्तै ल ल ल भनेर कुरा गर्नुभयो। अनि फेरि एक दिन के हो भन्नाले मेरो जिउमा पाथी भएर उसको नाटक के मेरो होइन जिउमा के अरे पाथी भएर माता आयो भनेर ऊ ठ्याक्कै ऊ प्यासेजमा बसेर के अरे मलाई पाथी भएर आयो, पाथी भएर आयो, पाथी भएर आयो भनेर मोबाइल फेरि लिएको छ हातमा। मैले जुन 13 प्रो म्याक्स दिएको थिएँ नि त्यही मोबाइल मेरो लागि अहिले काल भइरहेको छ कि अहिले। ठ्याक्कै त्यो 13 प्रो म्याक्स मैले त्यो फोन दिएको थिएँ मैले, अनि ठ्याक्कै त्यो प्यासेजमा लड्ने अनि ए मलाई पाथी भएर आयो, पाथी भएर आयो भन्ने, अनि एकैछिन भन्ने मम्मी मलाई त्यो भिडियो रेकर्ड भइरहेको छ त्यहाँनिर, मम्मी मलाई कुट्यो, मम्मी मलाई कुट्यो, मलाई 5जना भएर कुट्यो, 5जना भएर कुट्यो। मम्मी भन्नुहुन्छ ल यहाँ केही भएको छैन, यो किन बौलाइरहेको छ आफै यो। अनि हामीलाई डर लाग्यो कि, मलाई त डर लाग्यो किनकि मलाई पहिले मलाई भन्थ्यो तँलाई म गर्ल्स ट्राफिकिङ केस हाल्छु भनेर मलाई भन्थ्यो मलाई होइन। अनि ठ्याक्कै हामीले त्यो दवाडी आन्टीलाई हामीले होइन बोलाएर लिएर आयो कि घरमा यसो यसो भइरहेछ भनेर। अनि ठ्याक्कै छिमेकी आन्टीले सोध्नु भयो कि नानी तिमीलाई होइन पिटेको छ कि छैन भनेर सोध्नु भयो कि। अनि छैन रे मलाई पिटेको। अनि तिमीले किन यस्तो भनेको? होइन मलाई पिटे जस्तो लाग्यो अरे, अनि त्यही भएर मैले त्यस्तो बोलेको अरे के। त्यो होइन भयो। अनि होइन फेरि अनि त्यो ठ्याक्कै फोनमा के मम्मी पुलिसको भ्यान बोलाउनु रे, पुलिसको भ्यान बोलाउनु, पुलिसको भ्यान बोलाउनु। अनि ठ्याक्कै उसको ड्याडीले हाम्रो ड्याडीलाई फोन गर्नुभयो कि हाम्रो ग्यारेज छ कि नयाँ रोडमा लेफ्ट मिसन ग्यारेज छ कि। अनि ड्याडी त दिनभर उता ग्यारेजमा बिजी हुनुहुन्छ। अनि ठ्याक्कै उता उसको ड्याडीलाई फोन गरेर सम्झी साहब त्यहाँ जानु त के अरे मेरो छोरीलाई तपाईँको के अरे वाइफले छोराले पिटिरहेछ, छोरीहरूले पिटिरहेछ भनेर भन्नुभयो। अनि ड्याडीले फोनमा भन्नुभयो मेरो छोराछोरी त्यसो छैन, हात साथ लाउने खालको छैन, पख्नु म त्यही पनि गएर हेर्छु। अनि हेरेर जाँदाखेरि सब नाटक गरेको रहेछ कि उसले फसाउन लाग्यो। त्यो फसाउनलाई भन्दा पनि उसले भिडियो बनाउनलाई उसले त्यो प्लानिङै गरेको रहेछ कि। अनि होइन त्यसपछि अनि अति भयो भनेर अनि फेरि उसको ड्याडीलाई भन्यो तपाईँको छोरीलाई लानु होइन सम्हाल्नु अनि हामी राख्छौँ, त्यो भयो के। अनि होइन त्यसपछि अनि ठ्याक्कै अनि उसको ड्याडीले उसलाई लग्यो क्या गाडीमा हालेर लानुभयो। अनि उताबाट फेरि एक दिन 18 जना मान्छे लिएर आउनुभयो, बर्खाको मान्छे, हाम्रो बर्खा सर्लाहीको मान्छे पनि लगभग 10-12 जना थियो होइन।
हाम्रो रौनियार सेवा समाजको मान्छेहरू के उहाँनिर सबै आउनुभयो। अनि होइन, अनि ठ्याक्कै मिटिङमा के हाम्रै घरमा मिटिङ भयो के, हामीहरू कोही पनि छैन, ड्याडी मम्मी मामा म, हामीहरू 4-5 जना थियो होइन। उताको मान्छेहरू 18 जना लिएर आएको थियो कि घरमा के। अनि घरमा ल्याउँदाखेरि अनि सबै मान्छेले सोध्यो, नानी यो किन यस्तो यस्तो भयो भनेको। अनि त्यो 18 जना मान्छेबाट के भन्नु थाहा छ, के अरे मलाई हेर्नु न, मलाई के अरे ग्यासको पाइप काटेर मलाई पड्काएर मार्न थाल्यो के। अनि वहीँको एउटा अङ्कलले एउटा क्वेसन सोध्यो के, नानी त्यो ग्यासको पाइप काट्दाखेरि त्यो घरमा को को थियो भनेर सोध्नु भयो के। अनि सबैजना थियो के, ड्याडी के अरे मेरो सासू पनि थियो, ससुरा पनि थियो, एउटा नन्द थियो, अनि रोहित पनि थियो भनेर भने के। अनि जब अनि के अरे त्यो ग्यासको पाइप जब त्यो काट्यो उसले, है त्यो काटेको थियो नि, त्यो जाडो महिनामा त्यो ग्यास उयो हुन्छ नि त्यो कहिलेकाहीँ त्यो हाम्रो त्यो मासु त्यो पकाउने ग्यास थियो, त्यो कहिलेकाहीँ त्यो हप्तामा दुईपल्ट मात्र युज हुन्छ, जाडोको टाइम थियो। अनि त्यो सायद त्यो नट कि त्यो रेगुलेटरबाट त्यो लिक होइन थियो के, लिक होइन थियो। अनि उसले ऊ पनि भिडियो सिडियो बनाएर राखेको छ कि उसले त्यो ठ्याक्कै के लिक थियो होइन। अनि त्यो घरमा हामी पनि स्वयं थियो क्या त्यहाँनिर। अनि त्यो 18 जना अगाडि भन्छ मलाई यिनीहरूले ग्यास पड्काएर मलाई यिनीहरूले मार्न लाएर के, त्यो पनि भयो एउटा कुरा के। अनि ठ्याक्कै अनि उनीहरूले भन्यो नानी यस्तो तिमी फसाउने कुराहरू नगर, हावा कुराहरू नगर यान त्यान भन्यो। अनि मैले त्यही बेला मैले रिसको झगडा भनिदिएको, बाबाजी म तपाईँको छोरीलाई म राख्दिनँ, म मरिगए पनि राख्दिनँ म भनेर भने। अनि उसको ड्याडी रुनु भयो के, तपाईँको त्यो बाहिर आएर रुनु भयो। अनि मलाई फेरि अनि माया लाग्यो क्या, मैले ल ठिकै छ ल, मैले चान्स दियो, मैले फेरि भयो। अनि मैले चान्स दियो, मैले चान्स दिएर अनि फेरि ऊ विराट चोक गयो। विराट चोकबाट मलाई अनि फेरि भन्यो रोहित मलाई बोलाउन आऊ भन्यो। अनि फेरि म गएँ, म उसलाई म बोलाउन गएँ होइन। फेरि मैले घरमा ल्याएर मैले राखेँ कि, मैले घरमा ल्याएर राखेँ। अनि ठ्याक्कै ऊ केटाहरूसँग बोल्ने च्याट भ्ल्याटै डिलिट गरिदिने के, केटाहरूसँग बोल्ने च्याट डिलिट गरिदिने। अनि होइन मलाई शङ्का लाग्यो, मैले एक दुईपल्ट मैले समातेँ कि मैले के हो यो च्याट के भएको यो भनेको, होइन साथीहरू, मैले साथी हो भने त च्याट राख्नु त किन डिलिट होइन गर्नु पऱ्यो अरे के, होइन म साथीसँग बोल्दा के चाहिँ हुन्छ अरे, मैले अह हुँदैन त्यो त बोल होइन, तर च्याटहरू त्यसो डिलिट चाहिँ नगर, मैले यो पनि मैले भनेको उसलाई। अनि त्यस्तो हुँदा हुँदा अनि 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 ठ्याक्कै अनि तपाईँको अनि हाम्रो त्यस्तै अब त्यही च्याटकै विषयमा त्यो लफडा हुने, अब त्यो स्ट्याटस केही लेखेर हालिदिइहाल्ने होइन। अनि त्यही न्युमा अनि हाम्रो डिस्कस परिहाल्ने क्या। अनि ठ्याक्कै ऊ फेरि अनि विराट चोक गयो क्या, विराट चोक होइन गयो। अनि एउटा जुन त्यो ट्याटुको जुन एउटा अहिले कुरा आइरहेछ नि ट्याटु, यहाँ धेरै मान्छेहरूले भन्नुभएको छ तपाईँले ट्याटु हेर्दा हेर्दा तपाईँले चाहिँ किन बिहे गर्नुभयो भनेर। त्यो ट्याटुको विषयमा के हो भन्दा ठ्याक्कै हामीहरू उता कन्सनलाई हेर्न जाँदाखेरि के त्यो ट्याटु हामीले देख्यो के। अनि ट्याटु देख्दाखेरि के हो भन्नाले मम्मीले भन्यो म यो केटीसँग बिहे गर्दिनँ ट्यापिने हो भनेर, किनकि अब मम्मीहरूको सोचै अब त्यस्तै त हुन्छ नि अब। अनि त्यहाँदेखि अनि ड्याडीले भन्नुभयो होइन छोडिदेऊ, आजभोलि फेसन छ, माइन्ड नगर, छोरालाई मन परिहाल्यो छोडिदेऊ भनेर ड्याडीले भन्नुभयो क्या। अनि मम्मीले अह हुँदैन, मलाई चित्त मलाई बुझेकै छैन। अनि ठ्याक्कै अनि कञ्चनको मम्मी आएर भन्नुभयो क्या, भन्नुभयो के अरे मेरो यो जुन तपाईँले ट्याटु हेर्नु भइरहेछ नि यो के भएको भन्नाले एउटा धामीले भनेको रहेछ के, तपाईँको छोरी गोरी छ अरे राम्री छ अरे होइन, त्यो सानो टिकटिक के यहाँ बनाउनु भनेर धामीले भनेको रहेछ के। अनि मम्मीले भन्यो अह धामीले त पक्कै भनेको छैन होला, उसले आफ्नै मनले उयो गरेको होला भनेर के। अनि होइन त्यहाँदेखि अनि उसले अनि के अरे त्यो ट्याटु आर्टिस्टले फुलै बनाइदियो अरे के, त्यो राम्रो फुल राम्रो देख्छ भनेर यत्रो ट्याटु त्यो फुलै बनाइदियो अरे के। अनि अब मम्मीले बुझ्नुभयो यसले त मलाई ढाँटिरहेछ, अब मेरो छोरालाई पनि मन परिहाल्यो, अब उसको ड्याडी पनि भनिरहेछ फेसन हो भनेर छोडिदियो भनेर। अनि त्यो ट्याटुको पनि कहानी के हो भन्दा ठ्याक्कै रिसेप्सन पार्टीको, मेरो रिसेप्सन पार्टीको भोलिपल्ट फेक आइडीबाट उसको त्यो बोयफ्रेन्डको नाम रहेछ कि सचिन कि के समथिङ नाम लेखेको रहेछ के, त्यो कभर ट्याटु रहेछ के। अनि यसो हेर्छु फेक आइडीबाट आएको छ। मैले उसलाई भने कि रातितिर मलाई लगभग 9-10 बजे रातितिर मलाई फेक आइडीबाट मलाई फोटो आयो। मैले भने ओ यो के हो यो यसरी? अनि ऊ त एकछिन झसङ्ग भयो, कसले तिमीलाई पठायो भनेर भने कि मैले भने मलाई जसले पठाएँ पठाएँ के हो यो भनेको। अनि ए रोहित यो के अरे पहिलाको मेरो बोयफ्रेन्डको यो ट्याटु हो, यसो यसो मैले कभरअप गरेको भनेर। अनि मैले भन्नु त पर्थ्यो नि कम्तीमा, होइन भनेको भए तिमी बिहे गर्दैन थियो अरे, त्यही भएर मैले ल ए ल ठिकै छ ल पास्ट is past भनेर मैले त्यो पनि मैले छोडिदिएँ कि। एकछिनपछि फेरि म सुन्छु म, ओए तैँले कस्तो केटीसँग तैँले बिहे गरिस् रे, त्यो मेरो बुढी थियो रे, उसको र मेरो ठ्याक्कै 18 दिन मात्रै बिहेको बाँकी थियो। मैले एउटा त्यो विराटनगर केटासँग मैले त्यो गुगल फोटोमा मैले अलिक नराम्रो फोटोहरू देखेँ, त्यही भएर मैले त्यो उसँग मैले बिहे गरिनँ। अनि ठ्याक्कै त्यो 18 दिनको ग्यापमा ठ्याक्कै तँसँग बोलेर ठ्याक्कै यसको बिहे होइन भएको रहेछ भनेर मलाई भनेको। मैले ल छोड्दै हटा, पास्ट is past भनेर मैले केही मतलबै गरिनँ क्या।
अनि ठ्याक्कै अनि तपाईँको फेरि ब्याक आउँदाखेरि अनि ठ्याक्कै मैले अनि भने अब केटाहरूसँग बोल्ने होइन, अब घरमा पनि ठ्याक्कै अब बहिनीहरूसँग न्यु होइन खोज्ने के, आफै न्यु खोज्ने, आफै भिडियो होइन बनाउने के। अनि हामीलाई अनि मम्मीलाई पनि मलाई शङ्का लाग्यो होइन, यसले फसाउँछ, यसले कुनै न कुनै दिन यसले के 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 यो। अनि तपाईँको मेरो आइडी उसले युज होइन गर्थ्यो के, मैले यसले दुई चारवटा मैले स्क्रिनसटहरू म हेरिरहेको छु कि, त्यो रफ रफ स्क्रिनसटहरू छ के, त्यो स्क्रिनसट त्यो मलाई पनि थाहा छैन, त्यो मैले त्यो के अरे त्यो मेरो हुन त मेरै आइडीबाट हो, हाम्रो आइडी सेयर थियो के, यस्तो फोहोर फोहोर रफहरू त्यो के अरे गाली चाहिँ मैले चाहिँ दिएको त्यो जुन त्यो गालीहरू हेर्नु भइरहेको छ होला तपाईँले सोसियल मिडियामा होइन, त्यो दिएको जुन त्यो एउटा त्यो भिडियो सिडियोवाला के के वाला छ नि, त्यो मेसेजहरू त्यो मैले गरेको मेसेजै होइन क्या, त्यो म आफै अहिले छक्क परिरहेको छु त्यो मेसेजहरू हेरेर। मेरो आइडीबाट गरेर मेरो आइडीले त च्याट डिलिट गरेर उता सब स्क्रिनसट गरेर राखेको रहेछ कि स्टक के पुरै। अनि तपाईँको अनि फेरि उता विराट चोक जाँदाखेरि के ऊ जुन त्यो केटी विराट चोक गयो नि, अनि ठ्याक्कै विराट चोक जाँदाखेरि के अनि ठ्याक्कै त्यो श्रावण महिनामा के मम्मी र मेरो रेलिङमा छ नि हाम्रो कन्भर्सेसन भइरहेको थियो कि, अनि ठ्याक्कै मैले पनि त्यो मोबाइल यसरी राखेर मैले पनि अनि मम्मीले भन्नु भइरहेको थियो के, ओ के अरे हाम्रै यो मैथिली भाषामा के तैँले कस्तो तैँले बिहे गरिस् के तैँले हामीलाई के अरे मम्मीले भन्नु भइरहेको छ त्यो भिडियोमा यो पनि छ, उसले भिडियो छ नि उसले क्रप गरेर राखेको रहेछ, त्यो मैले नै बनाएको भिडियो थियो रेलिङमा। अनि मम्मीले भन्नु भइरहेको छ कि हेर त के अरे यत्रो यत्रो दाइजो दिने पनि केटीहरू आएको थियो, 50 लाख के अरे 30 लाख 20 लाख सबै दिने आएको थियो होइन, त्यो के अरे हामीले दाइजो साइजोको मुख नहेरिकन तैँले ल ल होइन गरिस्, ल ठिक छ मैले बिहे पनि गराइदियो बिना होइन दाइजोको, अब तैँले के अरे तैँले कन्यासँग तैँले बिहे होइन गरिस् होइन, तैँले नयाँ राख्न तैँले बिहे गरिस्, तैँले जहिले पनि तैँले माइती राख्न तैँले बिहे होइन गरिस् भनेर मम्मीले भन्नुभयो क्या। अनि मैले ठ्याक्कै मैले त्यो भिडियो मैले मम्मीले बोलिरहनु भएको छ क्या, मम्मीले बोलिरहनु भएको छ, मैले त्यो ठ्याक्कै मैले भिडियोमा गरिरहेको छु कि मम्मीको। अनि होइन त्यहाँदेखि अनि मैले मम्मीलाई मैले भनिरहेको छु कि मम्मी अझै गाली दिनु नि यसलाई, अझै गाली दिनु, अनि अझै यो केटी सुध्रिन्छ भनेर म भनिरहेको छु कि। अनि ठ्याक्कै त्यो मैले रेकर्ड मैले हाम्रो मम्मी र के अरे आमा र छोराको रेकर्ड मैले एउटा यसो हँसी मजाको रेकर्ड मैले गरेर मैले कन्सनलाई मैले पठाइदिएको होइन। ऊ त्यो पठाएको मैले लगभग ठ्याक्कै मैले बिहेको 1-1.5 महिनापछि मैले पठाएको के, ऊ ठ्याक्कै मैले पठाइदिएँ, पठाएर मैले अनसेन्ड पनि मैले गरिसकेको थिएँ कि मैले, उसले ठ्याक्कै सेभ गरेर राखेको रहेछ। अनि त्यो भिडियो अहिले हालेछ तपाईँको, त्यो क्रप गरेर भिडियो हालेको छ कि त्यो मम्मीले ठ्याक्कै त्यो अब त्यो हाम्रो मैथिली ल्याङ्ग्वेजमा त मैथिली मान्छेले त बुझ्छ यो दाइजो मागेको होइन भनेर के, तर त्यो भिडियोमा ठ्याक्कै त्यो क्रप गरेर के रहेछ भन्नाले 50 लाख भनेर त्यो सुनिरहेको छ क्या त्यो भिडियोमा के, त्यो दाइजो मागेको होइन। त्यो मम्मी र मेरो एउटा कन्भर्सेसन भइरहेको थियो, मम्मीले भनेको छ यसो यसो अफर आएको थियो, तेरो लभ म्यारेज गर्दै यताउता भनेर भनेको, तर उसले अहिले नेगेटिभ सेन्सले त्यो अहिले हालिदियो क्या भिडियो के, त्यो पनि होइन भयो होइन। अनि होइन त्यहाँदेखि अनि त्यो फेरि मैले चान्स दिएर उसलाई मैले फेरि मैले घरमा लिएर आएँ कि मैले घर लिएर आयो। अनि फेरि टिकटकमा लाइभ होइन बस्ने होइन, लाइभ बस्ने केटाहरूसँग च्याट गर्ने यताउता गर्ने होइन भयो क्या। अनि मैले अनि भनेको के अरे कन्सर्न यसरी हुँदैन होइन, हामीहरू विदेश जाउँ। मैले पनि तपाईँको स्टिलको भाँडा पसल मैले पनि खोलेको थिएँ, मैले 53 लाख लगाएर मैले बिजनेस गरेको थिएँ, मैले त्यो पनि बिजनेस मेरो डुबिसक्यो कि अहिले केही पनि छैन मसँग। मैले काठमाडौँ, पोखरा, विराटनगर मैले चारैतिर मैले सामानहरू बेचेँ सुरु सुरुमा होइन। अनि यो ठ्याक्कै यो बिहेको चक्करमा यता कञ्चनको चक्करमा ठ्याक्कै त्यो पैसा सैसा के भयो कसो भयो मलाई केही पनि थाहा छैन कि अहिले। अनि त्यहाँदेखि अनि ड्याडीले भन्नुभयो ल तिमीहरू विदेश जा होइन, यहाँनिर नबस, नेपालमा काम छैन यताउता भन्नुभयो कि। अनि मैले भने कञ्चनलाई, मैले कञ्चन के गर्ने अस्ट्रेलिया जाने त्यसरी ल हुन्छ भन्यो। अनि ठ्याक्कै मैले डेलको ल्यापटप, अनि मलाई उसले भन्यो अब अस्ट्रेलिया जान त ल्यापटप त चाहिन्छ नि त। अनि मैले डेलको ल्यापटप मैले सीतामढी गएर मैले 78,000 समथिङ मैले कतिमा लिएर आएँ कि मैले किनेर। अनि ठ्याक्कै मैले ल्यापटप मैले लिएर आएँ किनेर मैले। अनि ल अब पढ नि त भने मैले के। अनि ऊ ठ्याक्कै ऊ त्यो कुन कुन त्यो एप्सबाट त्यो पिटी त्यो सिक्न थाल्यो क्या त्यो। अनि त्यो डेट सेट सबै बुक होइन गरी। अनि त्यहाँदेखि अनि केटिएम कन्सल्टेन्सी छ नि यहाँनिर, केटिएम कन्सल्टेन्सीबाट मैले उसको भिजा एप्लाई गरेको थिएँ क्या। अनि ठ्याक्कै त्यो अस्ट्रेलियाको रुल्स त्यो टाइट भएर के उसको त्यो ल्यान्ड लिज भयो, त्यो घरको ट्याक्सहरू भयो, उसको मम्मीको स्यालेरी ट्याक्स भयो, उसको पसलको ट्याक्सहरू भयो, अनि त्यो दुनियाँ ट्याक्सहरू तिर्नुपर्छ नि त, त्यो 3 इयर्स कि 2 इयर्स समथिङको ट्याक्सहरू तिर्नुपर्छ। त्यो सबै त्यो ट्याक्सहरू मैले लगभग लगभग मैले 1,80-90 हजार मैले त ट्याक्स मात्रै मैले तिरेको थिएँ क्या विराट चोकमै। मैले वहीँ उसको घर लगभग म 15-17 डेज होइन बसेको थिएँ वहाँनिर। अनि ठ्याक्कै अनि ट्याक्स स्याक्स सबै तिरेर ल ठिकै छ अब काठमाडौँ होइन एप्लाई होइन गरौँ भनेर मैले भनेँ कि। अनि त्योभन्दा अगाडि ठ्याक्कै त्यो चैती छठ थियो के, चैती छठमा ठ्याक्कै त्यो जुन सुनहरू थियो नि, उताबाट आएको सामानहरू तपाईँको त्यो फ्रिज, वासिङ मेसिन, दराज, डाइनिङ टेबल होइन, अनि दाइजोको न्युमा जुन अहिले दाइजो भनिरहेको छ नि, त्यो टेबल सेबलहरू भयो, फर्निचर सेटहरू भयो। अनि मलाई घाँटीमा तपाईँको 1.5 तोलाको सिक्री दिएको थियो, अनि त्यो हात्तीको पुच्छरवाला, किनकि मसँग अलरेडी मसँग थियो के, हाम्रो फर्स्टै भेट्दा मसँग दुईवटा रिङहरू, मसँग घाँटीमा सिक्री, यो हातमा सबै मसँग थियो के। अनि त्यही पनि अब दिने चलन छ नि त, अनि उसको ड्याडीले पनि मलाई दिनुभएको थियो। अनि उहाँको छोरीलाई पनि त्यो 5 लाखको सातो होइन, त्यो साढे त्यो 5 तोलाको रानीहरू सबै दिएको थियो के। अनि त्यो सुनहरू पनि छ नि सबै त्यो घरमा थियो के, घरमा थियो। अनि ठ्याक्कै त्यो नयाँ आउँदाखेरि चैत्रमा फेरि नयाँ आयो के, नयाँ आउँदाखेरि त्यो डब्बाहरू सबै घरमा छोडेर सुन सबै बोकेर चल्दैछ, चैती छठमा चल्दैछ। ठ्याक्कै चैती छठमा म त थाहा छैन, किनकि दराजको चाबी त्यहीसँग थियो के, सिक्री चाहिँ मसँग थियो, तर सिक्री मैले बेच्दिएँ, मैले मेरो त्यो साथीहरूको ऋण थियो होइन, सिक्री चाहिँ मैले बेच्दिएँ मैले होइन, एउटा मेरो त्यो रिङ पनि लगाएको छ उसले होइन। अनि तपाईँको टोटल तपाईँको 12.5 तोला, 12.5 कि 12.5 तोला जति सुन उसले लगाएछ के। हामीसँग बिल पनि छ, हामीसँग त्यो सुनको बिल पनि छ। अनि ठ्याक्कै अनि त्यो चैती छठमा ठ्याक्कै ऊ फेरि उता माइती गयो के, माइती गएर ठ्याक्कै उसले टिकटकमा हाल्यो के, के अरे त्यो छठको गीतमा टिकटक हाल्यो। यसो हेरेको सुन त सबै हाम्रो छ, यो दराजमा खोलेर हेर्छु सुनै छैन ल। अनि मैले फोन गरेर भने मैले, ओइ तैँले के हो सुन त कम्तीमा मम्मीसँग सोधेर लानु पर्थ्यो नि, मम्मीसँग किन सोध्नु रे, मेरो सुन म लान्छु रे के अरे। अनि मैले भने मैले थोरै कमाएर दिएको हो तँलाई सुन, मेरो त म त केही पनि कमाउँदिनँ, ड्याडी मम्मीले त्यो सुन दिएको, ड्याडीले त ड्याडी मम्मीले कमसेकम जानकारी दिएर त जानु पर्थ्यो नि। अनि उसले के भन्छ थाहा छ मेसेजमा के, तिम्रो ड्याडीले मसँग बिहे गरेको हो रे के मलाई ल। अनि मैले त के जवाबै मैले दिन सकेन, मैले ल ठिकै छ भनेर भन्ने। अनि मैले भने अनि त्यो सुन के ल्याउँछु ल्याउँदिनस् रे, अनि के अरे म अहिले ल्याउँदिनँ होइन, मेरो जुन दिन भिजा लाग्छ म त्यो दिन सब सुनहरू म त्यहाँ घरमा छोडेर अनि म विदेश जान्छु भनेर मलाई भन्यो। ल ठिकै छ, मैले इग्नोर गरिदिएँ कि मैले। अनि त्यो जुन त्यो ठ्याक्कै त्यो सुनको उसले टिकटक बनाएर राखेको थियो, त्यो मैले त्यो टिकटक पनि मैले सेभ गरेर राखेको छ। मलाई थाहा थियो यो मेरो घर आउँदैन भनेर, रिटर्न ब्याक आउँदैन भनेर मलाई पुरै थाहा थियो मलाई होइन। अनि ठ्याक्कै मैले स्क्रिनसट पनि मैले गरेको थिएँ, मैले भिडियो पनि मैले सेभ गरेको थिएँ कि मैले। एकछिनपछि हेर्छु भिडियो डिलिट छ ल, त्यो ठ्याक्कै सुन त हाल्यो उसले, भिडियो नै उसले डिलिट होइन गरिदियो के। अनि चैती छठ माइती घर के अरे माइती विराट चोक भनेर त्यहाँ त्यो स्क्रिनसटमै छ क्या त्यो। अनि त्यो भयो। अनि त्यहाँदेखि अनि फेरि अब त्यो सुन छोडेर फेरि नयाँ आयो क्या, ल्यापटप लिएर नयाँ आयो होइन। अनि ठ्याक्कै अनि ड्याडीलाई भने क्या, के अरे हामी अब म होस्टेल बस्छु रे, अनि काठमाडौँ होस्टेल बस्छु भने क्या। अनि ठ्याक्कै अनि मैले त्यो होस्टेल यो पिपल बोर्ड छ नि, यो तपाईँको यो बौद्ध पिपल बोर्ड भन्छ नि, अनि मैले वहाँनिर मैले स्टुपा पछाडि मैले होस्टेल पनि बस्छु मैले खोजिदिएको थिएँ। ड्याडीले भने तिमीहरू बुढाबुढी सँगै बस्न रुममा होइन भनेर भने के। अह म रोहितसँग बस्दिनँ, म सक्दिनँ, म खानासाना पकाउन सक्दिनँ, म एक्लै बस्छु रे। अनि रोहितलाई पनि लगेर राखेन, सजिलो हुन्छ, बाइक साइक छ उसँग, तिमीलाई कतै कतै जानुपर्छ होइन, मसँग पठाऊ एप्स छ अरे, म सक्छु रे, म एक्लै सक्छु रे बस्न। ल ठिकै छ भनेर मैले पनि इग्नोर होइन गरिदिएँ कि। अनि त्यहाँदेखि मम्मीले भन्नुभयो, हेर यो हाम्रो यो के अरे बुहारी काम छैन होइन, तैँले धेरै तैँले विदेशमा दुःख पाउँछस् होइन, यसलाई त एउटा राम्रो सिप सिकाइदिए होइन। अनि ठ्याक्कै मेरो एउटा दिदी हुनुहुन्छ के अस्ट्रेलियामा, सोनी दिदी हुनुहुन्छ, यहीँ यो काठमाडौँको यो प्रोफेसनल त्यो मेकअप आर्टिस्ट हुनुहुन्छ के। अनि होइन त्यहाँदेखि मैले त्यो दिदीलाई सोधेँ, दिदी के अरे हामीहरू दुईजना होइन अस्ट्रेलिया आउनु लागेको छु होइन, अर्कोलाई मैले के त्यो सिप सिकाउँदा राम्रो हुन्छ होला भनेर मैले भनेँ कि मैले, ए भाइ तिमी तिम्रो वाइफलाई होइन नेल एक्सटेन्सन सिकाइदियो भनेर भने कि अहिले अस्ट्रेलियामा धेरै।